हेर्ने हो भने बक्स अफिसमा नाफा कमाएका फिल्मको सिक्वेल निर्माण हुने गरेका छन्। हलिउड, बलिउड हुँदै पछिल्लो केही वर्ष यता नेपालमा पनि यो ट्रेन्ड आएको छ। अहिले नेपालमा नयाँ नाममा बनेका फिल्मभन्दा हिट फिल्मका सिरिजलाई नै दर्शकले विश्वास गरेको अवस्था छ। 4 वर्षपछि नेपाली फिल्ममा फर्किएका अभिनेता विराज भट्ट पनि शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म साङ्लोको सिक्वेल निर्माणको सोचमा देखिएका छन्। दर्शकबाट सिक्वेलको चर्को माग आएका कारण आफू साङ्लो 2 को बारेमा सोचिरहेको उनले बताएका छन्। तर सिक्वेल बनाउने निर्णय गरी नसकेको उनी बताउँछन्। विराज भन्छन्, दर्शकले फिल्म एकदमै रुचाउनु भएको छ। उहाँहरूले नै साङ्लोको सिक्वेल बनाउन आग्रह गर्नुभएको हो। फिल्मले जुन हिसाबमा व्यापार गरिरहेको छ त्यसलाई हेर्दा सिक्वेल बन्ने सम्भावना प्रबल छ। दर्शकहरूले चाहनुभयो भने म अर्को फिल्म साङ्लो 2 नै निर्माण गर्छु। फिल्म राम्रो बन्यो भने हरेक पिँढीले इन्जोय गर्छ भन्ने कुरा साङ्लोले प्रमाणित गरेको छ। दर्शकले आफूलाई पहिला र अहिले गर्ने मायामा कुनै अन्तर नआएको पनि विराजको बुझाइ छ। साङ्लोले विशेष गरी सिंगल थिएटरमा दर्शकको राम्रो साथ पाइरहेको छ। अभिनेता विराज भट्ट स्वयंले निर्देशन गरेको फिल्म यो फिल्ममा उनको जोडी पूर्व मिस नेपाल निकिता चण्डकसँग बाँधिएको छ। दर्शकले फिल्ममा विराजको एक्सन विशेष रुचाएका छन्। फिल्ममा प्रकाश शाह, कामेश्वर चौरसिया, जयनन्द लामा, आरपी पन्त, शिशिर भण्डारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। प्रेम गीत 3 को विदेश राइट बिक्री सुरु भएको छ। ग्लोबल नेपाली फिल्म अवार्डका अध्यक्ष नवराज श्रेष्ठले सिनेमाको नर्थ अमेरिका राइटमा महँगो रकम खर्चिएका छन्। निर्माता सन्तोष सेनले दिएको जानकारी अनुसार नर्थ अमेरिका, क्यानाडा, मेक्सिको र अमेरिकाको लागि 45,000 अमेरिकी डलर 51,34,153 रुपैयाँ आजको गुगल रेटमा द्विपक्षीय सहमति भएको छ। सेतन गुरुङ र सन्तोष सेनले निर्देशन गरेको सिनेमाको पहिलो गीत हात्ती ढुङ्गामा रिलिज भइसकेको छ। गीत रिलिज पश्चात सिनेमा हाइप अझ धेरै आकर्षिएको छ। त्यसैले सिनेमाले विदेश राइटको लागि राम्रो रकम पाउन सकेको हो। प्रदीप खड्का र कृष्णा गुरुङको शीर्ष भूमिका रहेको सिनेमामा शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, माओसे गुरुङ, मनिष राउत, पुष्कर कार्की, प्रेम पुरी, लक्ष्मी बर्देवा, अनुभव रेग्मी, योगेशा खत्री, समृद्धि शाही ठकुरी, क्रिजन गौतम, जीवन बराल, जीवन भट्टराई, सुजल बस्नेत लगायतका कलाकारको पनि अभिनय छ। कल्याण सिंह र एलिस कार्कीको संगीत रहेको सिनेमामा राजेश श्रेष्ठले डिओपी, हिमाल केसीले एक्सन, कविराज गतराजले कोरियोग्राफी र बनिषा भूपेन्द्र अधिकारीले सम्पादनको काम गरेका छन्। आशुसेन फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्मित सिनेमामा सन्तोष सेनको लगानी रहेको छ। चेतन गुरुङ र मन्दीप गौतमको लेखन रहेको सिनेमाको नेपाली नयाँ वर्षको अवसर पारेर चैत 28 गतेमा रिलिज हुँदैछ। नायक सलमान खान यति बेला चलचित्र राधेमा व्यस्त छन्। सन् 2020 को ईदमा रिलिज हुने यस चलचित्रमा सलमानलाई एक्सन अवतारमा देख्न पाइनेछ। राधे रिलिज नहुँदै अर्को वर्षको ईदलाई लक्षित गर्दै सलमानले नयाँ चलचित्र घोषणा गरिसकेका छन्। कभी ईद कभी दिवाली यस चलचित्रलाई सलमान र निर्माता साजिद नाडियाडवालाले संयुक्त रूपमा निर्माण गर्न लागेका हुन्। चलचित्रमा सलमानको जोडी को होला भन्ने कौतूहलता धेरैमा थियो। अब भने चलचित्रको लागि नायिका पनि फाइनल भएकी छिन्। सलमानको जोडी बन्नको लागि पूजा हेग्डे तयार भएकी छिन्। निर्माण पक्ष र पूजाबीच सम्झौता पनि भइसकेको छ। पूजाले यसअघि चलचित्र हाउसफुल 4 मा काम गरिसकेकी छिन्। यस चलचित्रका निर्माता पनि साजिद नै हुन्। उनले पूजालाई सलमानसँग जोडी बाँध्ने अवसर दिएका हुन्। यसै विषयमा प्रतिक्रिया दिँदै साजिदले भने, हाउसफुल 4 मा काम गर्दा म पूजाको कामबाट निकै प्रभावित भएको थिएँ। यस चलचित्रको लागि सुहाउँदो भएपछि पूजालाई नै चलचित्रमा राखियो। पूजा पनि सलमानसँग काम गर्नको लागि निकै उत्साहित छिन्। पूजाले भनिन्, म आफै सलमानको फ्यान हुँ। चलचित्रलाई लिएर पनि म निकै उत्साहित छु। पूजाले चलचित्रमा गाउँले सोझी युवतीको भूमिका निर्वाह गर्नेछिन्। चलचित्रमा सलमानको भूमिका भने अहिलेसम्म खुल्याएको छैन।